किसी को मारा तो पुलिस ढूंढेगा, पुलिस वाले को ही मारा तो तुम्हारे जैसा डॉन ढूंढेगा।
हेलो गाइज, वर्ल्ड एक्सप्लेनेटमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आशा गर्छु तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ। आज मैले फेरि पनि केजीएफ च्याप्टर 2 लाई एक्सप्लेन लिएर आइसकेको छु साथीहरु। यो फिल्म एकदमै राम्रो छ। यो भर्खरै हालैमा रिलिज भएको छ। यसले सबैको मन जित्न सफल भएको छ। यदि तपाईहरुले हलमा यो फिल्मलाई हेर्नु भएको छैन भने केही छैन, म यो फिल्मको सबै कहानी आज यो एक्सप्लेन भन्दैछु। आउनुहोस् फिल्म सुरु गरौँ। फिल्मको सुरु चाहिँ केजीएफ लास्टको सिनदेखि नै हुन्छ, जहाँ केजीएफले चाहिँ गरुडालाई मारेर त्यस नराचीबाट चाहिँ 20,000 मान्छेहरूलाई चाहिँ बचाएको थियो र उनीहरूको एउटा भगवान जस्तै भएको थियो रकी चाहिँ। र च्याप्टर 1मा चाहिँ जो आनन्दले चाहिँ दिपालाई फेरि रकीको एउटा कहानी सुनाउँछ र केही पुलिसहरूले चाहिँ रकीलाई समातेर चाहिँ जेलमा लान्छ र उसको गाडीको लाइसेन्स माग्छ। त्यसपछि रकीले चाहिँ आफ्नो लाइसेन्स देखाउनको लागि उसले चाहिँ आफ्नो मान्छेहरूलाई बोलाउँछ। त्यसपछि आफ्नो मान्छेहरू चाहिँ त्यहाँनिर एकदमै धेरै बन्दुकसहित हेलिकप्टर गाडीहरूमा आइपुग्छ र जब त्यो पुलिसवालाहरूले चाहिँ रकीको लाइसेन्समा उसको रकीको नाम देख्छ तब त्यो पुलिसहरूको चाहिँ सबै सातो फुत्लो नै उडेर जान्छ, किनभने यहाँ चाहिँ रकी हुन्छ। र अब हामीलाई चाहिँ च्याप्टर 2मा चाहिँ यो थाहा हुन्छ कि जब आनन्दजीले चाहिँ दिपालाई चाहिँ केजीएफ च्याप्टर 2 को कहानी भनिरहेको तब चाहिँ उसलाई हार्ट एट्याक आउँछ, जसको कारण चाहिँ आनन्द चाहिँ अब हस्पिटलमा एडमिट भएको हुन्छ। यसैले चाहिँ केजीएफ च्याप्टर 2 को कहानी चाहिँ अधुरो नै भइरहेको हुन्छ। यसैले चाहिँ यो कहानीलाई चाहिँ पुरा गर्नको लागि आनन्दको छोरा विजेन्द्र आइपुग्छ र अब विजेन्द्रले चाहिँ दिपालाई भन्छ कि मलाई केही पनि थाहा छैन कि मेरो बुवाले चाहिँ लेख्नुभएको यो रकीको कहानी चाहिँ कतिको सत्य छ। रकीको स्टोरी अनुसार चाहिँ नराचीमा बस्ने मान्छेहरूले चाहिँ नराचीमा चाहिँ रकीको बनाएको त्यो मूर्ति चाहिँ आज पनि केजीएफमा चाहिँ गाडेर राखिएको छ। जुन दिन चाहिँ तपाईँहरूले त्यो मूर्तिलाई भेटाउनुहुन्छ तपाईँहरूले चाहिँ सम्झिनु कि त्यो कहानी चाहिँ साँचो थियो भनेर। र यसरी नै स्टोरीलाई चाहिँ सुरु गर्छ, जो हामीलाई चाहिँ पास्टमा देखाउँछ। र जब चाहिँ गरुडा मर्छ तब त्यसपछि चाहिँ त्यहाँनिर इन्ट्री हुन्छ कमल, राजेन्द्र, एन्ड्रु र गुरु पाण्डेको, जो कि पिएम पनि बनिसकेको हुन्छ। र अब यहाँनिर चाहिँ सबैले सोचिरहेको हुन्छ कि गरुडा मरेको कारणले चाहिँ अब उसको भाइ विराटले चाहिँ केजीएफलाई सम्हाल्छ भनेर सोचिरहेको हुन्छ। यसैले उसको राज्य अभिषेक गर्नको लागि चाहिँ उनीहरूले चाहिँ उसलाई पर्खिरहेका थिए। र अब यहाँनिर चाहिँ एउटा हेलिकप्टर चाहिँ ल्यान्ड गर्छ र त्यो हेलिकप्टरमा चाहिँ रकी हुन्छ र रकी चाहिँ सुट बुटमा गएर चाहिँ गरुडाको सिटमा बस्छ। यानि कि रकीले चाहिँ विराटलाई पहिले नै मारिदिइसकेको थियो र अब यहाँनिरको राज्यको राजा चाहिँ रकी हुन्छ। र यसैको साथमा चाहिँ रकीले चाहिँ रिनालाई पनि यहाँनिर चाहिँ लिएर आएको हुन्छ, किनभने रकीले चाहिँ रिनालाई मन पराउँछ। यसैले चाहिँ कमललाई चाहिँ रकीमाथि एकदमै धेरै रिस उठ्छ, एकदमै धेरै ब्ला ब्ला गरिरहेको हुन्छ। यसैले रकीले चाहिँ सबैको अगाडि कमललाई चाहिँ त्यहीँ मारिदिन्छ, जसको कारण त्यहाँ बसेको सबै मान्छेहरू चाहिँ चुपचाप बस्छ। र सबैजनालाई चाहिँ यहाँनिर यो पनि थाहा हुन्छ कि रकी चाहिँ केजीएफमा गरुडालाई मार्न नभएर केजीएफमा चाहिँ राज गर्न आएको हो भनेर। र अब रकीले चाहिँ त्यहाँको सबै पार्टनरहरूलाई चाहिँ मार्दैन, किनभने रकीले चाहिँ त्यहाँको सबै पार्टनरहरूलाई मार्यो भने चाहिँ बिजनेस चाहिँ कोसँग गर्ने हो भन्ने हुन्छ। त्यसैले उनीहरूलाई छोडिदिन्छ र उनीहरूसँग मिलेर काम गर्छ। त्यसपछि चाहिँ राजेन्द्रले चाहिँ भन्छ कि हामीले गरुडालाई मार्नलाई चाहिँ एउटा रकीलाई चाहिँ ल्याएका थियौँ र अब चाहिँ यो रकीलाई मार्नको लागि चाहिँ हामीले अर्को रकीलाई चाहिँ ल्याउन सक्दैनौँ। त्यसपछि रकीले चाहिँ भन्छ कि मेरो बाउले त सकेन, मेरो बाउको कसम अब कसैले पनि सक्दैन, it's mean I am one, I am only one piece. र अब केजीएफ भित्र चाहिँ केजीएफको चाहिँ विकास पनि हुन थाल्छ। साथसाथै चाहिँ केजीएफ भित्रको मान्छेहरूले चाहिँ राम्रो राम्रो खानेकुराहरू खान पनि लाउँछ र राम्रो राम्रो लुगाहरू साथसाथै राम्रो राम्रो घरहरू पनि उनीहरूको लागि बनाउन थालिन्छ, जसको कारण त्यहाँभित्र काम गर्ने हरेक मान्छेहरू पनि खुसी हुन्छ। र अब यहाँनिर रकीले चाहिँ आफ्नो गर्लफ्रेन्ड रिनालाई चाहिँ हेलिकप्टरमा चढाएर आफ्नो महलतिर जान्छ, जसको कारण चाहिँ तल मुनिबाट चाहिँ मुनिको मानिसहरूले देखेर चाहिँ एकदमै धेरै खुसी हुन्छ। र अब हामीलाई चाहिँ अर्को सिन देखाइन्छ र अब यहाँनिर चाहिँ रकी चाहिँ बलराम भएको ठाउँमा जान्छ। रकीले चाहिँ बलरामलाई चाहिँ बाँधेर राखेको हुन्छ। अब यहाँनिर चाहिँ रकीले चाहिँ बलरामलाई भन्छ मैले चाहिँ राइट ह्यान्ड लेफ्ट ह्यान्डलाई मार्न सक्दिनँ, नत्र भने माऱ्यो भने चाहिँ मेरो राज्यलाई चाहिँ कसले सम्हाल्छ। अब यहाँनिर चाहिँ रकीले चाहिँ बलरामलाई भन्छ कि मलाई थाहा छ कि केजीएफ भित्र चाहिँ एउटा माइन नभएर 9वटा माइन छ, जो कि तिमीहरूले चाहिँ यसलाई चाहिँ सेक्टर 3/9 भनेर बोलाउने पनि गर्छौ। बलरामले चाहिँ रकीको कुरा सुनेर चाहिँ एकदमै छक्कै पर्छ। तब बलरामले चाहिँ भन्छ कि अँ हो, तर यसको बारेमा कसैलाई पनि थाहा छैन, किनभने सूर्यवर्धनले चाहिँ चाहन्थ्यो कि यो साम्राज्य चाहिँ हजारौँ वर्ष चाहिँ चलोस् भनेर, यसैले चाहिँ यसलाई लुकाएर राखे ताकि दुश्मनहरूको गन्दी नजर चाहिँ यसमा नलागोस् भनेर। र अब रकीले चाहिँ उसलाई अफर गर्छ कि उसँग काम गर्न भनेर। तब बलराम पनि उसँग काम गर्नको लागि तयार हुन्छ, मान्छ। र त्यसपछि रकीले चाहिँ त्यो 8 माइन्सलाई पनि ओपन गरिदिन्छ। र अब हामीलाई चाहिँ अर्को सिनमा देखाउँछ कि रकीलाई मन पराउने जति पनि मान्छेहरू चाहिँ थिए उनीहरूले चाहिँ सुटिङको प्र्याक्टिस गरिरहेको हुन्छ, तर यहाँनिर चाहिँ कसैले पनि राम्रो सुटिङ गरिरहेको हुँदैन। त्यसपछि रकीले चाहिँ यहाँनिर बलरामलाई ल्याउँछ र अब यहाँनिर चाहिँ बलरामको साथबाट चाहिँ उनीहरूलाई ट्रेनिङ दिइन्छ। र अब बलरामले चाहिँ यहाँनिर रकीलाई भन्छ कि आउटपोस्ट 1बाट चाहिँ जतिखेर पनि कसैले चाहिँ हमला गर्न सक्छ, त्यसैले चाहिँ अब हामीलाई यहाँनिर ट्रेनिङवाला 300 मान्छे चाहिन्छ। र जब यता चाहिँ 8वटा मान्छेहरू ओपन भएको थियो र यहाँभित्र चाहिँ एकदमै धेरै खतरा हुने भएको कारणले चाहिँ सबै मान्छेहरू चाहिँ भित्र जानु एकदमै धेरै डराइरहेको हुन्छ, जसको कारण चाहिँ यहाँ चाहिँ रकी चाहिँ आफ्नो फेभरेट हतियार जो हमरलाई लिएर चाहिँ त्यो माइनभित्र काम गर्न आफै एक्लै जान्छ। यो देखेर चाहिँ त्यहाँको हरेक मान्छे र त्यहाँनिरको बच्चा बच्चालाई चाहिँ एकदमै धेरै मोटिभेसन मिल्छ, जसको कारण उनीहरू पनि काम गर्नको लागि तयार हुन्छन्। र उता चाहिँ सबै बच्चाहरूले चाहिँ रकी रकी भनेर कराइरहेको कारणले चाहिँ रिनालाई एकदमै धेरै झिझो हुन्छ, जसको कारण चाहिँ ऊ एकदमै धेरै रिसाउँछ, जसको कारण चाहिँ त्यो बच्चाहरूले चाहिँ रिनालाई चाहिँ केजिएफ घुमाउनको लागि लिएर जान्छन् र रकीको कहानी पनि भन्न थाल्छन्, जसरी चाहिँ रकीले चाहिँ हामीलाई बचाए। र यहाँनिर चाहिँ रकीले चाहिँ आमादेखि लिएर बडाउहरूको पनि एकदमै धेरै आदर गर्छ। यो सबै सुनेर चाहिँ रिना पनि एकदमै धेरै रुन्छ। र अर्कोतिर भने राजेन्द्र एन्ड्रु चाहिँ एकदमै धेरै चिन्तित हुन्छन्, किनभने रकीको यो सक्सेस देखेर र रकीलाई चाहिँ मार्ने प्लान पनि बनाउन थाल्छन्। र उनीहरूलाई चाहिँ थाहा थियो कि यो काम चाहिँ रमिकाले मात्र गर्न सक्छ भनेर, किनभने रमिका चाहिँ एकदमै धेरै पावरफुल पोलिटिसियन हुन्छ। र अब हामीलाई चाहिँ केजिएफको वेयर हाउसमा देखाउँछ जहाँ रकी पनि हुन्छ र उसले चाहिँ त्यो सुनहरूलाई हेर्दै भन्छ कि हामीलाई चाहिँ यो सुन चाहिँ इनफ छैन, अझै हामीलाई चाहिँ धेरै चाहिन्छ, अब हामीलाई चाहिँ कामको स्पिड बढाउनु पर्छ। तब नै चाहिँ माथिबाट एउटा सुनको बक्स झर्छ जहाँ चाहिँ अदिराको त्यो तरवार पनि भुइँमा खस्छ। यो देखेर चाहिँ त्यहाँ काम गर्ने सबै मान्छेहरू चाहिँ एकदमै धेरै डराउँछ र यताउति भाग्न थाल्छ। साथीहरू, अदिरा र अदिराको यो तरवारमा चाहिँ यति धेरै पावर हुन्छ कि यसैको बलमा चाहिँ सूर्यवर्धनले यो केजिएफलाई बनाएको थियो। र जब केजिएफको साम्राज्य चाहिँ बढ्दै गयो तब यहाँनिर चाहिँ यसलाई पाउनको लागि चाहिँ मान्छेहरू मार्नलाई पनि तयार थिए र मर्नलाई पनि तयार थिए र मरेको जिउँदो हुनलाई पनि तयार थिए। र अब यहाँनिर चाहिँ हामीलाई देखाइन्छ कि यस फिल्मको मोस्ट डेन्जरस गुन्डा जो अधिरालाई, हुन त गरुडाले चाहिँ अधिरालाई मारिसकेको थियो, तर यहाँनिर चाहिँ अधिरा चाहिँ मरेको हुँदैन, ऊ चाहिँ लुकेर बसिरहेको हुन्छ र उसले चाहिँ गरुडा मर्ने पर्खाइमा पर्खिरहेको हुन्छ र यहाँनिर गरुडा पनि मरिसकेको हुन्छ। र अब यहाँनिर चाहिँ अधिराले आफ्नो सबै मान्छेहरूलाई चाहिँ भेला गर्छन् र त्यसपछि चाहिँ उसले चाहिँ आउटपोस्ट 1मा चाहिँ हमला गरिदिन्छ, जहाँ चाहिँ 300 जना रकीको मान्छेहरू थियो, त्यो सबै रकीको मान्छेहरू चाहिँ मारिदिन्छ अधिराले। र अब यहाँनिर चाहिँ अधिराले चाहिँ रकीको एउटा मान्छेलाई चाहिँ छोडिदिन्छ र भन्छ, जा भन्दै तेरो राजालाई अब यहाँनिर चाहिँ अधिरा आउँदैछ भनेर, साथै आफ्नो राज्यलाई लिन र आफ्नो परिवारलाई लिन। र जब भित्र मान्छेहरूले चाहिँ अझै पनि अधिरा जिउँदो छ भनेर थाहा पाउँछ तब चाहिँ त्यहाँको सबै मान्छेहरू चाहिँ एकदमै धेरै डराउन थाल्छ, किनभने चाहिँ साथीहरू अधिरा चाहिँ गरुडा भन्दा पनि शक्तिशाली थियो र आजसम्म उसले चाहिँ एकदमै धेरै मान्छेहरूलाई चाहिँ मारेको थियो। र अर्को सिनमा चाहिँ हामीले चाहिँ साथीहरू राजेन्द्र र एन्ड्रु चाहिँ कुरा गरिरहेको हामीले देख्छौँ, जहाँ एन्ड्रुले चाहिँ राजेन्द्रलाई भन्छ कि अब हामीले चाहिँ रकीलाई मार्नको लागि चाहिँ केजिएफदेखि बाहिर ल्याउनु पर्छ। र राजेन्द्रले चाहिँ भन्छ कि यो चाहिँ कसरी हुन सक्छ। तब एन्ड्रुले चाहिँ भन्छ कि राजेन्द्रको मृत्यु भयो भनेर सबैलाई थाहा भयो भने चाहिँ त्यहाँनिर रिना पनि आफ्नो बाउलाई हेर्नको लागि आउँछ। यसैको साथ चाहिँ रकी पनि रिनालाई बचाउनको लागि पछाडि पछाडि आउँछ, जसको कारण चाहिँ हामीले चाहिँ रकीलाई चाहिँ केजिएफदेखि बाहिर ल्याउन सक्छौँ। यति भनेपछि चाहिँ एन्ड्रुले चाहिँ राजेन्द्रलाई गोली हानेर त्यहीँ मारिदिन्छ। र अब हामीलाई यहाँनिर चाहिँ यो पनि थाहा हुन्छ कि एन्ड्रु चाहिँ अदिरासँग चाहिँ मिलेको छ भनेर। अब यो कुरा चाहिँ रिनाले थाहा पाएपछि चाहिँ आफ्नो बाउलाई हेर्नको लागि रिना पनि केजिएफदेखि बाहिर जान्छ र यो कुरा चाहिँ रकीले थाहा पाएर रिनालाई रोक्नको लागि चाहिँ बिना सेक्युरिटी ऊ पनि रिनालाई रोक्नको लागि जान्छ। र अब बाटोमा चाहिँ अदिराको मान्छेहरूले चाहिँ रिनालाई चाहिँ किडन्याप गरेर लान्छ र त्यहाँनिर चाहिँ रकी आएर चाहिँ अदिराको मान्छेहरूलाई चाहिँ खुब मार्न थाल्छ। तर यहाँनिर चाहिँ अदिराले चाहिँ रकीलाई आफ्नो निशानामा राखिरहेको हुन्छ र आफ्नो बन्दुकले चाहिँ सुट गरिदिन्छ, जसको कारण चाहिँ यहाँनिर रकी चाहिँ लड्छ भुइँमा। र अब रिनाले पनि यो देखेर चाहिँ रिना पनि रुन थाल्छ। तर अदिराले चाहिँ यहाँनिर रकीलाई चाहिँ पुरै मार्नुको सट्टा चाहिँ उसलाई त्यहाँबाट जान दिन्छ, किनभने केजिएफभित्र चाहिँ रकीमाथि केजिएफको मान्छेहरूको चाहिँ एकदमै धेरै विश्वास हुन्छ। त्यही विश्वास तोड्नको लागि चाहिँ अदिराले चाहिँ रकीलाई जिउँदो लास चाहिँ पठाइदिन्छ। र अब यहाँनिर चाहिँ रकी चाहिँ घाइते हालतमा चाहिँ जब केजिएफभित्र जान्छ तब यहाँनिर चाहिँ सबै मान्छेहरूको विश्वास चाहिँ तोडिन्छ र अब उनीहरूले चाहिँ सोध्छन् कि अदिराले चाहिँ रकीको यो हालत गर्छ भने हाम्रो झन् कस्तो हालत गर्छ भनेर। र अब यहाँनिर चाहिँ जति पनि रकीको सपोर्टरहरू थियो तिनीहरूलाई चाहिँ सेठीले मारिदिन्छ। साथै केजिएफ भित्रबाट चाहिँ जति मान्छेहरू पनि बाहिर जान्थ्यो त्यो सबैलाई चाहिँ अदिराले मारेर एउटा गाडीमा केजिएफ भित्रै पठाइदिन्थ्यो। यसैले चाहिँ केजिएफ भित्रको सबै मान्छेहरू चाहिँ डराउँछन्। र अब यहाँनिर चाहिँ 8 दिनको खाना मात्रै बचेको पनि हुन्छ। र अब यहाँनिर चाहिँ सेठीले चाहिँ घाइते रकीलाई कल गरेर पनि धम्काउन थाल्छ।
यो सुनेर चाहिँ रकी एकदमै धेरै रिसाउँछ। र अब यहाँनिर चाहिँ रकीले चाहिँ आफ्नो चाचालाई कल गर्छ जो मुम्बईमा बसेको छ अझै पनि, र अब एउटा अन्तिम सहयोग माग्छ र अब एउटा हेलिकप्टर मगाउँछ र त्यो हेलिकप्टरमा चाहिँ धेरै सुनहरू राखेर रिनाको साथमा चाहिँ दुबई जान्छ। र अब रकी चाहिँ यहाँबाट अचानक गएको देखेर यहाँको मान्छेहरूले चाहिँ यो सोच्छन् कि रकी चाहिँ अदिरादेखि चाहिँ डराएर यहाँबाट भागेर गयो, साथै हामीलाई चाहिँ यहाँनिर मर्नुको लागि छोडेर गयो भनेर सबै मान्छेहरूले सोच्न थाल्छन्। तर यहाँनिर चाहिँ रकी चाहिँ दुबई जानुको कारण चाहिँ इनायत खलिलसँग भेट्नको लागि हो। र जब रिना र रकी चाहिँ कुरा गरिरहेको हुन्छ तब यहाँनिर चाहिँ खलिलको मान्छेहरू चाहिँ रकीलाई लिन आइपुग्छ। र अब यहाँनिर चाहिँ रकीले चाहिँ खलिललाई चाहिँ आफ्नो पार्टनरसिपमा चाहिँ अफर गर्छ, तर यहाँनिर चाहिँ खलिलले चाहिँ अफरलाई चाहिँ लिँदैन। एउटा त तिम्रो पछाडि अदिरा छ र अर्को भने सेठी जो तिमीलाई मार्नको लागि चाहिँ एकदमै धेरै तडपिरहेको छ। र अब यहाँनिर चाहिँ रकीले चाहिँ एउटा गार्डको बन्दुकलाई चाहिँ चेक गर्न थाल्छ। तब यहाँनिर चाहिँ खलिलले थाहा पाउँछ कि रकी चाहिँ दुबईमा बसी बसी चाहिँ आफ्नो चाचाको सहयोगले चाहिँ त्यहाँनिर मुम्बईको जति पनि खलिलको मान्छेहरू थियो त्यो सबैलाई चाहिँ मारिदिइसक्यो भनेर। र साथै चाहिँ जति पनि यहाँनिर चाहिँ खलिलको गार्डहरू थियो त्यो सबै चाहिँ रकीले किनिसकेको हुन्छ त्यो गार्डहरूलाई। र अब यहाँनिर चाहिँ रकीले चाहिँ आफ्नो पावरलाई सो गरेर चाहिँ जबरजस्ती चाहिँ खलिललाई चाहिँ आफ्नो पार्टनरसिपमा चाहिँ काम गर्नको लागि लगाउँछ र यसमा चाहिँ खलिल पनि बाध्यता हुन्छ। र अब यहाँनिर चाहिँ रकी चाहिँ आफ्नो घर केजिएफमा फर्किन्छ र बलरामलाई चाहिँ भन्छ कि आफ्नो ट्रक जो सुनले भरेको छ त्यसलाई चाहिँ केजिएफदेखि बाहिर लिएर जा भन्छ। ट्रक चाहिँ केजिएफदेखि बाहिर आउने बित्तिकै अदिराले चाहिँ ट्रकमाथि हमला गरिदिन्छ। र अब यहाँनिर चाहिँ ट्रकदेखि बाहिर रकी आउँछ र साथसाथै त्यो ट्रकमा चाहिँ सुन नभएर चाहिँ त्यहाँनिर सबै रकीको मान्छेहरू हुन्छ। र यहाँनिर चाहिँ हामीलाई यो पनि थाहा हुन्छ कि रकीको साथमा चाहिँ एडभान्स गनहरू हुन्छ र यसको अगाडि चाहिँ अदिराको कुनै पनि गनहरू चाहिँ टिक्दैन। र हामीलाई यहाँनिर यो पनि थाहा हुन्छ कि रकी चाहिँ यत्रो धेरै सुन र यति धेरै पैसा चाहिँ लिएर चाहिँ दुबई जानुको कारण। र अब यहाँनिर चाहिँ रकीको सबै मान्छेहरूले चाहिँ अदिराको सबै अरू मान्छेहरूलाई मारिदिन्छ, तर अदिरालाई भने मार्दैन, उसलाई चाहिँ छोडिदिन्छ। र अब यहाँनिर चाहिँ रकीले चाहिँ सबै नेताहरूलाई चाहिँ धम्काएर चाहिँ गुरु पाण्डेको पोस्टलाई पनि जोगाउँछ। र अब यहाँनिर चाहिँ रकीको बिजनेस पनि एकदमै धेरै बढिरहेको हुन्छ, किनभने यहाँनिर चाहिँ रकीले चाहिँ 9 माइनदेखि नै सुनलाई चाहिँ झिकिरहेको हुन्थ्यो। र अब हामीलाई चाहिँ नेक्स्ट सिनमा चाहिँ देखाइन्छ कि रकी चाहिँ मुम्बई पुगिसकेको छ जो सेठीलाई मार्नको लागि। र यहाँनिर चाहिँ सेठीले चाहिँ रकीलाई देखेर ऊ एकदमै धेरै डराउँछ। यहाँनिर म साथीहरू बयान पनि गर्न सक्दिनँ। र अब यहाँनिर चाहिँ रकीले चाहिँ सेठीलाई मारिदिन्छ र साथसाथै उसले चाहिँ मुम्बई साथसाथै केजिएफमा आफ्नो राज्य बसाल्छ। र अब यहाँनिर चाहिँ बिस्तारै बिस्तारै समय बित्दै जान्छ, साथसाथै यहाँनिर रकी पनि एकदमै धेरै पावरफुल बन्दै जान्छ। र अब यहाँनिर चाहिँ अर्को चुनाव पनि आइपुग्छ।
र अब यहाँनिर चाहिँ गुरु पाण्डेले चाहिँ भन्छ कि रकीलाई, यदि तिमीले चाहिँ आफ्नो साम्राज्यलाई जोगाउन चाहन्छौ भने चाहिँ तिमीले पिएमलाई मार्नुपर्नेछ। र यहाँनिर चाहिँ रकीले भन्छ कि म चाहिँ सानो बच्चा र छोरी मान्छेलाई चाहिँ हात उठाउँदिनँ, साथै उसलाई मार्दिनँ।
र केही दिनमा चाहिँ चुनावको रिजल्ट पनि आइपुग्छ र रमिकाले चाहिँ यो चुनावलाई चाहिँ जित्छ। र अब यहाँनिर चाहिँ रमिकालाई भेट्नको लागि एउटा अफिसर आउँछ र यहाँनिर चाहिँ त्यो पुलिसवालाले चाहिँ रमिकालाई केजिएफको बारेमा र रकीको बारेमा सबै कुराहरू भन्न थाल्छ र भन्छ र रकीलाई चाहिँ यो पुरै दुनियाँमा रोक्नु सक्ने भनेको चाहिँ त्यो चाहिँ तपाईँ हो। र यता चाहिँ एकदमै धेरै मेहनतका साथ चाहिँ रकीले चाहिँ केजिएफलाई एकदमै धेरै विकसित बनाइदिन्छ। र यहाँनिर चाहिँ पहिला जति पनि किरामाकुरा जस्तै काम गर्थे मान्छेहरूले, तर अब यहाँनिर चाहिँ रकीले चाहिँ हरेक मान्छेहरूको लागि चाहिँ घर साथसाथै काम गर्दा लगाउने सेफ्टीहरू सबै जरुरत सामानहरू चाहिँ उसले दिएको हुन्छ। र अब हामीले चाहिँ केजिएफको भित्र चाहिँ आनन्दलाई देख्छौँ जो च्याप्टर 1 मा चाहिँ कहानी सुनाइरहेको थियो। र यहाँनिर चाहिँ आनन्द चाहिँ एकदमै धेरै यङ पनि थियो र ऊ चाहिँ लुकी लुकी केजिएफको फोटोहरू लिइरहेको थियो र लिइरहन्थ्यो पनि, जसको कारण चाहिँ त्यहाँनिर रकीको गार्डहरूले चाहिँ त्यसलाई समातेर रकीको अगाडि लान्छ। यहाँनिर चाहिँ रकीले त्यसको इमान्दारी र साहसलाई देखिकन चाहिँ रकी चाहिँ एकदमै धेरै इम्प्रेस हुन्छ र रकीले चाहिँ भन्छ कि तैँले चाहिँ यहाँनिर जति जे पनि मेरो बारेमा लेख्छस् त्यो चाहिँ एकदमै धेरै साँचो लेख्नु तैँले। र अब यहाँनिर चाहिँ जसरी हरेक वर्ष चाहिँ काली माको यहाँनिर पूजा गरिन्थ्यो त्यसरी नै यो वर्ष पनि पूजा गरी रकीले चाहिँ रिनासँग बिहे पनि गर्छ। र अब यहाँनिर चाहिँ केजिएफको रानी चाहिँ रिना भइसकेको हुन्छ र यहाँनिर रकीले चाहिँ रिनालाई एकदमै धेरै माया पनि गर्छ। र जब एक दिन चाहिँ रिना चाहिँ बसिरहेको हुन्छ तब यहाँनिर चाहिँ लाइन गएर चाहिँ फ्यान चाहिँ मर्छ, जसको कारण चाहिँ यहाँनिर चाहिँ रिनालाई हावा दिनको लागि चाहिँ एउटा हेलिकप्टरलाई नै चाहिँ फ्यानको रूपमा लिएर चाहिँ प्रयोग गर्न थाल्छ। र अर्कोतिर चाहिँ रमिकाले यो सोध्छ कि रकीलाई चाहिँ रोकेन भने अब चाहिँ रकीले चाहिँ पुरै संसारमै राज गर्छ, जसको कारण चाहिँ रमिकाले चाहिँ अलग अलग टिमलाई बनाएर चाहिँ रकीको स्टोरहरूमा चाहिँ छापा मार्न थाल्छ र सबै पुलिसहरूलाई चाहिँ भन्छ कि रकीलाई मार्नको लागि चाहिँ एभिडेन्स खोज्नु लगाउन थाल्छ। तर अहिलेसम्म पनि कुनै पनि एउटा पनि एभिडेन्स चाहिँ भेटाएको हुँदैन जो रकीलाई चाहिँ समात्नको लागि। र धेरै छानबिन गरेपछि चाहिँ रकीको स्टोर रुममा चाहिँ पुलिस पुलिसवालाहरूले चाहिँ एउटा सुनको टुक्रालाई भेटाउँछ र त्यो पुलिसवालाहरूले चाहिँ त्यो सुनलाई चाहिँ पुलिस स्टेसन लिएर जान्छ। र जब यो कुरा चाहिँ रकीले थाहा पाउँछ तब त्यो सुनको टुक्रालाई चाहिँ लिन एक्लै चाहिँ रकी चाहिँ त्यो पुलिस स्टेसनमा जान्छ र त्यो सुनलाई लिएर गएपछि चाहिँ एउटा एडभान्स गनलाई चाहिँ टेस्टको लागि त्यही पुलिस स्टेसनमा ट्राई गर्छ। र अब हामीलाई चाहिँ यहाँनिर देखाउँछ कि यस फिल्मको एकदमै राम्रो सिन। र जब रकीले चाहिँ त्यो पुरै स्टेसनलाई चाहिँ भत्काइदिन्छ तब उसले चाहिँ त्यो गनबाट नै सिगरेट चाहिँ जलाएर खान्छ। र अब यहाँनिर फाइनल्ली रमिकाले चाहिँ रकीलाई समात्नको लागि केही एभिडेन्स भेटाउँछ। र अब यहाँनिर चाहिँ रकी चाहिँ एउटा फुलको साथ र एउटा फाइलको साथमा चाहिँ यहाँनिर रकी आइपुग्छ। त्यो फाइलभित्र चाहिँ रकीले जति पनि क्राइमहरू गरेको थियो त्यो सबै क्राइमहरूको त्यहाँनिर चाहिँ प्रुफ हुन्छ। तब रकीले चाहिँ रमिकालाई भन्छ कि तपाईँले चाहनुहुन्छ भने चाहिँ यो फाइललाई चाहिँ राखेर चाहिँ मलाई कुनै पनि केस बनाउन सक्नुहुन्छ। रमिकाले चाहिँ त्यो फाइललाई चाहिँ लिनु नै हटेको हुन्छ कि त्यहाँनिर चाहिँ रमिकाको सपोर्टरहरू आइपुग्छ। तब त्यो सपोर्टरले चाहिँ भन्छ कि रमिकाको जति पनि सपोर्टरहरू छन् त्यसमध्ये चाहिँ 200 सपोर्टरलाई चाहिँ फन्डिङ चाहिँ रकीले नै गर्छ। र यहाँनिर चाहिँ रमिकाले चाहिँ रकीलाई चाहिँ समात्यो भने यहाँनिर रमिकाको जति पनि 200 सपोर्टरहरू छन् तिनीहरूले चाहिँ बुझ्छन् कि रकी चाहिँ रमिकाको साथमा छैन भनेर, जसको कारण चाहिँ रमिकाको त्यो पोस्ट पनि झर्नेवाला हुन्छ, जसको कारण चाहिँ रमिकाले चाहिँ रकीलाई चाहिँ समात्दैन। र त्यसपछि रकी चाहिँ केजिएफ भित्र जान्छ र सबै डेलिभरीहरूलाई चाहिँ रोकिदिन्छ। र यो कुरा जब खलिलले चाहिँ थाहा पाउँछ, खलिल चाहिँ एकदमै धेरै रिसाउँछ, किनभने रकीले चाहिँ आफ्नो साम्राज्यमा जे गर्नु मन लाग्यो त्यही गरिरहेको थियो, जसको कारण चाहिँ खलिल पनि अदिराको सपोर्टमा जान्छ। र अब हामीलाई अर्को सिनमा देखाइन्छ कि अदिरालाई यहाँनिर चाहिँ रकीले चाहिँ अदिरालाई छोडिदिएको हुन्छ, तर पनि अदिरा भने सुध्रेको हुँदैन, जो रकीलाई मार्न तडपिरहेको हुन्छ। अब यहाँनिर चाहिँ अदिरा चाहिँ एन्ड्रुको सहयोगबाट चाहिँ माइन नम्बर 3 बाट चाहिँ भित्र जान्छ केजिएफ भित्र। र यता जब रिना चाहिँ प्रेग्नेन्ट भएको उसले थाहा पाउँछ तब यो कुरा चाहिँ सुनाउनको लागि चाहिँ केजिएफ भित्र रकी भएको ठाउँमा जान्छ। र जब यो खुसीको कुरा चाहिँ रकीलाई सुनाउनु आँटेको हुन्छ तब नै चाहिँ यहाँनिर चाहिँ एन्ड्रुको मान्छेहरू र एन्ड्रुले चाहिँ हमला गरिदिन्छ केजिएफ माथि, जसको कारण चाहिँ यहाँनिर रिनाको पनि मृत्यु हुन्छ। यो देखेर चाहिँ रकी एकदमै धेरै दुखी हुन्छ र एकदमै धेरै रिसाउँछ। र अब यहाँनिर चाहिँ अदिरा र रकीको पनि फाइनल फाइट सुरु हुन्छ। र रकी र अदिरा चाहिँ धेरै फाइट खेल्छन्, जसमा सुरुमा चाहिँ रकीले धेरै पिटाइ खान्छ। त्यसपछि चाहिँ रकीले चाहिँ आफ्नो फेभरेट हतियार जो हमरलाई लिएर अदिरालाई दह्रो कुट्छ। त्यसपछि चाहिँ अदिराको घाँटी चाहिँ भाँचिकन चाहिँ अदिरालाई त्यहीँ मारिदिन्छ रकीले। र जब रकीले चाहिँ अदिरालाई मार्छ तब उसले चाहिँ थाहा पाउँछ कि यो इन्फर्मेसन चाहिँ बाहिरबाट कसैले दिएको हो भनेर। तब रकी चाहिँ रमिकाले स्पिच दिइरहेको ठाउँमा जान्छ। यहाँनिर चाहिँ रमिकाले भनिरहेको हुन्छ कि चाहे मेरो पोस्ट नै किन नजाओस् तर म यहाँनिर चाहिँ रकीको डेथ वारेन्ट चाहिँ निकालेर छाड्छु। तब यहाँनिर चाहिँ एन्ट्री हुन्छ रकीको। तब यहाँनिर चाहिँ रकीले चाहिँ आफ्नो बन्दुकले चाहिँ गुरु पाण्डेलाई त्यहीँ मारिदिन्छ, किनभने त्यो अन्तिम मान्छे चाहिँ गुरु पाण्डे नै हुन्छ जो अदिरालाई साथ दिइरहेको थियो। र साथै चाहिँ पछाडिबाट चाहिँ सबै पाइलाहरू चाहिँ गुरु पाण्डेले नै चाहिँ चालिरहेको हुन्छ, ताकि गुरु पाण्डे आफैले चाहिँ केजिएफमा चाहिँ राज गर्न सकु भनेर। तर यहाँनिर चाहिँ रकीले चाहिँ गुरु पाण्डेलाई त्यहीँ मारिदिन्छ। र अब हामीले चाहिँ अर्को सिनमा चाहिँ देख्छौँ कि रमिकाले चाहिँ रकीको डेथ वारेन्टमा चाहिँ साइन गरिरहेको हुन्छ, किनभने रकीले चाहिँ रमिकाको अगाडि नै एउटा नेतालाई मारेको हुन्छ, जो कि रकीलाई मार्नको लागि एकदमै दह्रो एभिडेन्स थियो। यसैले चाहिँ रकीलाई मार्नको लागि चाहिँ एकदमै धेरै ठुलो फोर्स चाहिँ केजिएफमा आइपुग्छ र त्यहाँको सबै मान्छेहरूलाई पनि त्यहाँबाट निकालिदिन्छ, ताकि रकीलाई चाहिँ सजिलैसँग समातेर चाहिँ मार्न सकौँ भनेर। तर जब उनीहरू चाहिँ भित्र जान्छ तब त्यहाँनिर चाहिँ भित्र चाहिँ रकी नै हुँदैन। र अर्को सिनमा चाहिँ हामीलाई रकीलाई देखाइन्छ, जो रकी चाहिँ एउटा सिपमा चाहिँ समुद्रमा गइरहेको हुन्छ र त्यो सिपमा चाहिँ जति पनि निकालेको सुनहरू थियो त्यो सुनहरू चाहिँ सबै त्यही सिपभित्र हुन्छ। यसैको साथमा चाहिँ रकीले चाहिँ आफ्नो आमासँग गरेको बाधालाई चाहिँ यहीँ पुरा पनि गर्छ। तर यहाँनिर चाहिँ रकीले आफ्नो आमालाई साथसाथै चाहिँ रिनालाई चाहिँ गुमाएको कारणले चाहिँ ऊ एकदमै धेरै दुखी हुन्छ, जसको कारण चाहिँ रकी एकदमै धेरै दुखी थियो। यसैले चाहिँ रकी अब मर्न पनि चाहेको थियो।
यसैले चाहिँ रकीले आफ्नो लोकेसन चाहिँ रमिकालाई भनिदिन्छ र रमिकाको फोर्स चाहिँ त्यहाँ आइकन रकीको सिपमा हमला गरिदिन्छ, जसको कारण चाहिँ त्यो सिपभित्र भएको सुनको साथसाथै रकी पनि त्यो समुद्रभित्र डुब्छ। फिल्मको अन्तिममा चाहिँ यो देखाइन्छ कि जब दिपा रिपोर्टरले चाहिँ आफ्नो मान्छेहरू लगाएर चाहिँ केजिएफमा खन्छ तब त्यहाँनिर चाहिँ रकीको मूर्तिलाई भेटाउँछ, जो कि यो कहानी चाहिँ एकदमै साँचो थियो भन्ने उनीहरूले विश्वास गर्छन्। र बुम, यो फिल्म यहीँ सकिन्छ।